मेरो नाम शिवप्रसाद आचार्य। म सोलुखुम्बु जिल्लाको विश्व हिन्दू महासङ्घ जिल्ला समितिको अध्यक्ष। अब यहाँलाई मैले आज भेटेँ र एउटा राम्रो कुरा लिएर आउनुभयो, खुसी लाग्यो। अब यो के छ भने संस्कृत विद्या भनेको हाम्रो एउटा प्राण, हाम्रो ढुकढुकी सरह हो। हामी हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो परम्परा बचाउनका लागि हामीलाई आतुर छौँ। अब यो संस्कृत विद्यालय अथवा गुरुकुल अन्तर्गत जति हामीले आफ्ना बालबच्चाहरूलाई शिक्षा प्रदान गर्छौँ, यो नै अत्यन्त उपयुक्त शिक्षा हो। हामीले विदेशीको शिक्षा, विदेशी भाषा अन्य सिक्नलाई त्यहाँ गएर स्वरोजगारको लागि आवश्यक मात्र हो। हाम्रो परम्परा, हाम्रो संस्कृति बचाउनको लागि, हाम्रो इतिहास बचाउनको लागि संस्कृत शिक्षाको अत्यन्त आवश्यक छ। यसलाई अत्यन्त कार्य क्षेत्रमा काम गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र यसलाई हजुरको कदमलाई अगाडि बढ्नुहोला, सफलताको शुभकामना दिन चाहन्छु। साथै यो नयाँ वर्ष 2081 को अवसरमा पनि यहाँलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
अनि यहाँ संस्कृत पढेका विद्वानहरू अहिले को को कतिजना जति हुनुहुन्छ होला?
यहाँ जिल्लाभरिमा केही 10-20 जना संस्कृत पढेका विद्वानहरू चाहिँ हुनुहुन्छ, तर यहाँ नेचैभित्र त संस्कृत शिक्षा हासिल गरेका मान्छे कमै छन्।
यहाँ नेचा सल्यान यहाँनिर चाहिँ
नेचा सल्यान गाउँपालिकाभित्र चाहिँ, नेचा सल्यान गाउँपालिकाभित्र त सल्यानमा हाम्रो वार्ड नम्बर 2 मा विशेष गरी अलिकति विद्वान हुनुहुन्छ।
एका दुई मात्रै।
यहाँ चाहिँ संस्कृत शिक्षा हासिल गरेका मान्छे केही एक दुईजना मान्छे छन्। हामीले यस गाउँपालिकाको वार्ड नम्बर 2 मा गुरुकुल शिक्षालय पनि सञ्चालन गरेका छौँ र गौरीशङ्कर विद्यालय हामीले सञ्चालन गरेका छौँ।
गौरीशङ्कर छ
त्यसैलाई हामीले अलिकति आशाको बिन्दु चाहिँ त्यसैलाई बनाएका छौँ कि मलाई के लाग्छ भनेदेखि विद्यालय त यहाँ 17-18वटा माविहरू छन्, विभिन्न विद्यालय छन्। त्यो अरू विद्यालयको भन्दा यो संस्कृत विद्यालय मात्रै हाम्रो संस्कृत र परम्परालाई बचाउनको लागि उपयुक्त हो भन्ने ठानेर त्यही गौरीशङ्कर के अरे गुरुकुल शिक्षालय चाहिँ हाम्रो पछिको सम्पत्ति हो भनेर त्यसलाई मैले अत्यन्त प्यारो गरेको छु र त्यसैलाई सहयोग गरेर माथि उठाउनु पर्न जरुरी छ।
गुरुकुलमा।
हाम्रो यस गाउँपालिकाको वार्ड नम्बर 2 मा पर्छ केउरानीमा।
अनि यहाँ यो नेचाबाट कतिजना चाहिँ गएका छन् त्यहाँ बालकहरू चाहिँ?
नेचाबाट एक दुईजना मात्रै गएका छन्, बालकहरू त्यहाँ छन्, बाहिर बाहिरका आएका छन्।
एक दुईजना मात्रै।
खास चाहिँ स्थानीय ठाउँमा पनि अहिले के छ भनेदेखि त्यहीँको स्थानीय मान्छेले पनि विद्यालयमा सरकारी विद्यालयतिर बच्चा लगेर राखे, सबैले त्यहाँ भर्ना गरिसकेको छैन। कारण के छ भने अब हामीले सरकारी विद्यालयमा पढाएर, बोर्डिङमा पढाएर स्वरोजगार छिटो हुन्छ, विदेश गएर छिटो पैसा कमाउँछ भन्ने धारणा मात्रै यहाँका आमाबाउको छ। यो चाहिँ के हो भने राज्यले नै यस्तो बनाइदियो क्या। यो नीति के छ भने तमाम युवाहरू अहिले 1 करोडभन्दा माथि नेपालका युवाहरू वैदेशिक रोजगारमा जान बाध्य भए, नेपालमा रोजगार दिन यो राज्यले सकेन। त्यसो भएको हुनाले कसरी के पढाउँदा छोरो गएर पहिला पैसा कमाउँछ भन्ने धारणामा अभिभावकहरू लाग्नुभयो। अब यो संस्कृत परम्परा धर्म चाहिँ जगेर्ना गर्नुपर्छ र हामी बच्छौँ भनेर यो धर्मो रक्षति रक्षित भन्ने सिद्धान्त सबैले बुझ्न यहाँ सकेनन्। अब यो यसले गर्दा हाम्रो त्यहाँ पनि विद्यार्थी कम भर्ना भइरहेछन् र गुरुकुल शिक्षालय प्राय सबै ठाउँमा आवश्यक छ र सबै ठाउँमा सञ्चालन गर्न सकिएको छैन। अर्को कुरो यो के छ भनेदेखि हाम्रो विश्व हिन्दू महासङ्घ नेपाल राष्ट्रिय समितिसँग अहिले बजेट छैन, सबैतिर हामी विद्यालय स्थापना गर्न चाहिँ सकेनौँ। भएका गुरुकुल शिक्षालयहरूलाई चाहिँ त्यो जगेर्ना गर्नका लागि हामी पनि आतुर छौँ।
हस्, यति चाहिँ शुभकामना दिनुभयो, यसको लागि यहाँलाई विशेष धन्यवाद।
हजुर, यहाँको यो जुन कदम छ, यहाँको यो संस्कृत शिक्षालय सञ्चालन गर्नुभएको र यसको लागि अभियान लिएर हिँड्नुभएकोमा यहाँलाई भुरी भुरी धन्यवाद छ। यहाँको यो उत्तरोत्तर प्रगतिको शुभकामना पनि टक्राउन चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।